अहिले प्रधानमन्त्रीले जे कदम चालियो त्यो कदम चाहिँ राष्ट्र, राष्ट्रियता, सबै जनजीविकाको विरुद्धमा छ, अर्थात् संविधानकै विरुद्धमा छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको संविधानको विरुद्धमा चालिएको यो कदम हो, यो संविधान संसद विघटन भन्ने कुरा चाहिँ। त्यसकारणले यसका विरुद्धमा सबै जनसमुदायहरू, यहाँका वर्ग, जाति, लिङ्ग, क्षेत्रका सबै समुदायहरू यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सहितको संविधानको भावना र त्यसको मूल मर्मको रक्षा गर्नको निम्ति सबै बाहिर निस्किनुको विकल्प छैन। अहिले यो घोर आपत्तिजनक र तपाईँको यो चाहिँ गम्भीर प्रकारको चाहिँ यो करतुत हो, ताकि यो आज पुस 5 गते, पुस 1 गते जुन कदम चालिएको थियो, त्यसैको सिलसिलेबार आज पुस 5 गते संसद विघटनको जुन खालका चाहिँ प्रस्ताव शीतल निवासतिर तेर्सियाएको छ, त्यो गम्भीर आपत्तिजनक छ। यसले आम जनताको विरुद्धमा छ, जनमतको विरुद्धमा छ। त्यस कारणले यसको विरुद्धमा सबै लाग्न र अब नयाँ बाटोमा अर्थात् समाजवादी आन्दोलनलाई तेज पार्नको निम्ति पनि एउटा यसले चाहिँ ठुलो चाहिँ माग गरेका छ भन्ने कुरा लाई आत्मसात गर्दै सबै वर्ग, जाति, समुदायहरू यो आन्दोलन, यो उसको विरुद्धमा, प्रधानमन्त्रीको जुन खालका कार्यशैली, प्रधानमन्त्रीको जुन खालका क्रियाकलाप छ, त्यसका विरुद्धमा सबै सडकमा आउनुको विकल्प छैन। सबैजना त्यही ठाउँबाट आफ्नो जहाँ छ त्यहीबाट आफ्नो जे छ त्यही चिजलाई उठाएर बाहिर निस्किनको लागि हामी यही खालको चाहिँ अपिल गर्न चाहन्छौँ र यहीबाट मात्रै अब यसको रक्षा गर्न सकिन्छ भन्ने कुरा सबै जनसमुदायहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु।